एलिना, हामी बिहे गरौँ न।
पछि गएर धोका त दिँदैनौ नि?
आदरणीय दर्शकवृन्द, अहिले चर्चामा रहेको एलिना चौहानको विवाहको मुद्दामा दुखद खबर आएको छ। विष्णु विदेशबाट आए लगत्तै उनी बागलुङ घर नगई माघ 29 गते नै काठमाडौँ अदालतमा उपस्थित भए र एलिनाले गरेको औँठा छाप कागजमा विष्णुले पनि औँठा छाप लगाए सँगै कानुनी रूपमै एलिना र विष्णुको सम्बन्ध टुङ्गिएको छ। सो कुरा एलिनाले यसरी एक भावुक पत्र मार्फत सार्वजनिक गरेकी छिन्।
भन्न मन पनि थिएन यस्तो कुराहरू, तर आज भन्न मन लाग्यो, त्यही भएर भने।
प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरि चुरा छिन छिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। याद छ विष्णु, ओडा कार्यालयमा गएर बनाएको हाम्रो विवाहको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर हेर न, फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्रमाण रहेछ, जुन हामीमा रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्रै थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आ आफ्नो गन्तव्य तय गर्ने बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति उन्नतिका लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु भन्दै एलिनाले आफ्नो भावनात्मक पत्र टुङ्ग्याएकी छन्।
आउँदो रहेछ, तर अब आफूलाई स्ट्रङ राख्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि यस्तो कस्तो एकदमै ब्रेक हुन्छ क्या।
यो पत्रले कसको आँसु नआउला र? दर्शकवृन्द, यस्तो कसैको नहोस् भन्न चाहन्छौँ। घरमा बुबा आमाले नाति नातिना खेलाउने आश गरिरहँदा 9 महिनामै छुट्नुपर्ने एलिना र विष्णुको यो वियोगान्त जोडीप्रति के प्रतिक्रिया दिनुहुन्छ? आफ्नो सन्देश छोड्नुहोस् है।